हरूलाई निमन्त्रणा दिने काम पनि उहाँले संयोजकको रूपमा भूमिका निर्वाह गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी अनलाइन मिडिया एसोसिएसन नेपालका उपाध्यक्ष चिसे फायु मिडियाका निमा पोङसुवाज्यूलाई पनि यथास्थानमा हामी स्वागत सम्मान गर्न चाहन्छौँ। कहाँ जानुभयो निमा दाई? यतै हुनुहुन्छ निमा दाई, खै त खिच्नु भएको, यति राम्रो मानिसलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि स्वागत सम्मान गर्दै यसै गरी अनलाइन मिडिया एसोसिएसनका सचिव हुनुहुन्छ अशोक विश्वकर्माज्यू, उहाँलाई पनि यस कार्यक्रममा हामी स्वागत सम्मान गर्न चाहन्छौँ। र यसै गरी ख्वालुङ मिडियाबाट हुनुहुन्छ श्री चन्द्र राईज्यू, यहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छौँ। र यसै गरी परिकला न्युज इटहरीबाट नै इजन तामाङ हुनुहुन्छ, उहाँलाई पनि यस कार्यक्रममा हामी स्वागत सम्मान गर्न चाहन्छौँ। र यसै गरी हुनुहुन्छ ब्लास्ट खबरबाट खिलानाथ विश्वकर्मा, उहाँ आउँदै हुनुहुन्छ, बाटोमै हुनुहुन्छ र उहाँलाई पनि स्वागत सम्मान हामी गर्न चाहन्छौँ। भिडियोमा आइरहेको छ, खिचिराख्नु भएको छ हाम्रो पत्रकार यहाँनिर उपस्थित सञ्चारकर्मीज्यूहरूले। र कोशी पत्रका सम्पादक रणध्वज लोहार, उहाँ पनि बाटोमै हुनुहुन्छ, पक्कै पनि केही आइसक्नु भयो। ओहो, रणध्वज लोहार दाइलाई धेरै पछि देखेँ, झन्डै चिनिन, धेरै ह्यान्डसम हुनुभएको छ, अझै जोरदार ताली उहाँको लागि। र अब भने चाहिँ हामी हाम्रो आजको नौतुन मायाको टिमको परिचय यहाँहरूमा आज गराउन चाहन्छु। र टिमलाई चाहिँ एकचोटि म सर अगाडि यो रमा आएर उभिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र जो जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरू, जसमा चाहिँ शब्द रहेको छ मदन वनेमको उहाँ उनी है, र यसै गरी लय शिव समाहान्तेज्यूको रहेको छ भने एरेन्जर हुनुहुन्छ टेकेन्द्र यक्सो र स्टुडियो चाहिँ म्युजिक मिडियाबाट हुनुहुन्छ सायद विजय श्रेष्ठज्यू पनि आउँदै हुनुहुन्छ होला। र यसै गरी क्यामेरा पर्सन पनि हुनुहुन्छ र यो भिडियोको एडिट पनि गर्नुभएको छ शिर कुमार साम्पाङज्यूले। यहाँलाई म एज अ टिमको रूपमा स्टेजमा नै यहाँ अगाडि आइदिनु होला यो रमा। हामी सबैजना टिमलाई नै स्टेजमा एकचोटि सर हेर्छौँ, उहाँ हुनुहुन्छ। र यसै गरी कलाकार हुनुहुन्छ मिना हुक्पा चोङमाङ यक्सो, यसै गरी हुनुहुन्छ डिबी लिम्बुज्यू, डम्बर कुमारी पयाङ्गो मेनाङ्बोज्यू, यसै गरी शिव सम्बाहाम्फेज्यू, पूर्णिमा सम्बाहाम्फेज्यू, रेबिका निङ्लेकुज्यू, विनोद तुम्बाहाम्फेज्यू र कुशल थलङज्यू। र जसमा चाहिँ आवाज पनि कुशल थलङज्यूको रहेको छ र उहाँलाई मैले कुशल थलङज्यू र मनु नेम्बाङज्यूको आवाजमा रहेको छ यो पालाम। र यसै गरी प्रोडक्सनमा हुनुहुन्छ निश्चल कुलुङज्यू, मैले यहाँको सबैजनाको नाम भनेको छु, को को हुनुहुन्छ आइदिनु होला। र यसै गरी हुनुहुन्छ निर्माता मिना हुक्पा छोङमाङ यक्सोज्यू, उहाँ अगाडि नै स्टेजमा आइसक्नु भएको छ। र यसै गरी सहनिर्माता हुनुहुन्छ डम्बर कुमारी पयाङ्गो मेनाङ्बोज्यू, यसै गरी सहनिर्मातामै हुनुहुन्छ सुरेन्द्र निङ्लेकोज्यू र निर्देशक मदन वनेम नै हुनुहुन्छ र उहाँको नै शब्द पनि रहेको छ। र यसै गरी मेकअप आर्टिस्ट हुनुहुन्छ महेश सिगदेलज्यू, उहाँलाई पनि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। सधैँ हाम्रो भेज दाई, भेजिटेरियन दाई अगाडि आइदिनुहोस्। हामी चाहिँ उहाँलाई मेकअप आर्टिस्ट भन्दा पनि भेजिटेरियन दाई भनेर चिन्छौँ है, ल आइदिनु होला अगाडि। र उहाँहरूको टिमको लागि एकचोटि जोरदार ताली। र उहाँहरूले नै उहाँहरू कोही कलाकार हुनुहुन्छ, कोही निर्माता हुनुहुन्छ, कोही क्यामेरा पर्सन हुनुहुन्छ, कोही मेकअप आर्टिस्ट हुनुहुन्छ। सानुराज मामा थोरै बाटो हाम्रो मेकअप आर्टिस्टको लागि है त, महेश सिगदेलज्यू आउँदै हुनुहुन्छ। र एकचोटि जोरदार ताली हाम्रो टिमको लागि, हामी सबैजनाले जोरदार ताली बजाउँ। र जसमा प्रमुख अतिथि रेडी भइसक्नु भएको छ र हाम्रो प्रमुख अतिथिज्यूले भिडियो प्ले गर्न गइराख्नु भएको छ। एकचोटि जोरदार ताली सबैजनाले बजाउनु होला।
हौ, म विदेश गएदेखि दिदी भेनाको गाउँ आएको थिएँ। धेरै पो परिवर्तन भएछ नि केटा।
खै को नि त, म आएको भए पो। हौ काका, पाहुना नआउँ भनेको नि, खट्ने थाप्ने लाज लाग्छ र कहिल्यै अघाउँदिनँ। अस्ति मङखलेङबाट पनि भोकै फर्के, खट्नै लाज लागेर। हौ।
नसुर्ता न हौ, भरे कसैले नदेख्ने गरी मेरै भएको भए पनि एक डल्ला हालिदिउँला न।
ल ल, नबिर्सिए ल।
सेवारो भन्ने।
अबुई सेवारो अन्धे छामी के थुत्रो भएको दे हरान के गरेसिको कोना युङे से
ए
ala pamang mo ansai ala himdang ke dokter punglu anna pa sari ke numba nya abang ni ke go
काकाले गर्दा नि।
के आनके घुसके गर्छको पर्दैन यहाँ।
माङयुङबा तरिमा मेरेङमा उबा सिमाई चुङे सा बोक्से।
नुवा भगवान मेनी हन्नङ फेरि भित्र
सुमाई सारी कुजानु से हेरि टेन्सी अब या।
नुकम रग्लु अरुang यो मा सिबुङ।
ओ नो।
हो हो, अचार चाहिँ खरिलो छ।
सोल्टी धन्ना न।
होइन, पालामा आउँछ त सोल्टिनी?
किन नआउनु र असेकेमा तनन पालम भन न।
आऊ।
आँखा छ दाजु पालम पात।
होइन, ए लु।
तुम दिल के धड़कन में रहते हो, रहते हो, तुम दिल के धड़कन में रहते।
या के पुरा बकनी आलो सिकन सोगला हरपि उम्रिँदा उम्रिँदा तिन पातीहरू
न बैठकै माइदिनु उत्पत्ति से।
हौ दिदी, माङयुङको पाहुनाहरूसँग धान नाच्नु जानु अरे।
तिमीहरू नाच न हौ अनि।
के को हामीलाई ताउदी शेर्पानीलाई झन्नै दिए, जाउँ हौ छिटो।
हो।
कन्याक थुङला जेबा हाङदाङबा ए हुकफाकी सेबा आदाङबा ए सिङवाली सिङगुङ सेक्सुङ सारुङ आगा ए ताजिङ चेक्सुङ सारुङ। आम्बारे कुम्मा मादे मारु आम्माको पोक्से निङले कुरु आम्मा लाम आइमा होम्बो मारु आधाकिन पोक्से तुम्बाङ फेरु सेवारु।
ए फानाकेन कुसिङ तोन्दोम्मा ए कन्याक फुङला जेबा आदाङमा ए पोरुक सिङ सोरो आतुङ सारुङ आङ्गा लम्का ए पातुङ सारुङ। ए आम्बारे कुम्मा थेबे मारु आम्माको पोक्से सिरेङ मारु आमा लम आइमा सम्बाङ फेरो आधा केन पोक्से हलङ बारु। सेवारो आदाङमे।
लु आमै पिला माना पाङ केरेङ वा नेङ यारङ मा पाङ वा।
भरे कसैले नदेख्ने गरी मेरै भएको भए पनि एक डल्ला हालिदिन न।
मे नबिर्सिए ल।
सोल्टी भरे बेलुका चाहिँ तपाईँले नै भन्नु पर्यो है पाला।
हुन्छ छोरी, उपाय नै आउँदैन।
हुन्छ हस् सोल्टी।
Nakche, guru teju lo. Maige aima tarela iske esyo.
सोचेनी, भोलि हामी फर्किने ल।
हेलो, र नौतुन मायाको भिडियो।
सर्वप्रथम शुभकामना भन्दा पनि बधाई दिन चाहन्छु। म यहाँबाट उठेँ तर म तेह्रथुममा थिएँ जस्तो लाग्छ। म त्यहीँ जन्मेको मान्छे हो। त्यही ठाउँको भाका, हामी भाकालाई गाउँमा भेष भनेर भन्थ्यौँ, पालामको भेष भन्ने गर्थ्यौँ। आफ्नै गाउँठाउँको भेष अनि त्यही ठाउँको दृश्य, त्यही ठाउँको कथा, अनि मैले वर्षौँबाट चिन्दै आएको कुशल गायक, नामै कुशल, कुशल गायक पनि भाइ, अनि मनु नेम्बा, अनि यसको लय सङ्कलक पनि हाम्रै गाउँको मेरो साइनोले लुङ्गाभुङ पर्नुहुन्छ। यो उतैको भाका, उतैको भेष हुनाले यहाँ म आफै धान नाचिरहेको जस्तो लाग्ने, मैले आफै गाइरहेको जस्तो लाग्ने पालाम बिछट्टै मिठो। यो ठाउँ विशेषले त्यो सम्भवतः मेरो रगतमा त्यो खालको एउटा भेष, त्यो खालको लय, त्यो खालको शब्द, त्यो खालको एउटा संस्कार संस्कृति छिरिसकेकोले पनि मलाई बहुतै मिठो लागेको मलाई चाहिँ होला। तर अरू क्षेत्रका मान्छे, अरू भेष गाउने मान्छे, अरू सम्प्रदायका मान्छेलाई पनि यो लय बिछट्टै मिठो लाग्दो हो। यो कथा जुन संस्कृतिको कथा हामीले हेऱ्यौँ, यो बिछट्टै मिठो लाग्दछ भन्ने मैले विश्वास लिएको छु। अनि मैले भन्नुपर्ने चाहिँ एउटा कुरा, पालाम आफैमा एउटा सांस्कृतिक सङ्गीत मात्र नभएर यो चाहिँ एउटा फिलोसफी हो, दर्शन हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मुन्धुममै यसको दर्शन शास्त्रको बारेमा व्याख्या छ। मुन्धुमको शब्द शब्दमा, मुन्धुमको आरोह अवरोहमा दर्शन छ। किनभने लय कसरी बन्दछ भन्ने कुरा प्रमुख कुरा हो। संसारको सबै सङ्गीतहरू त्यो ठाउँको प्रकृति, त्यो ठाउँको भूगोलबाट बन्ने गर्दछ। म बारम्बार अरू बेला पनि यहाँ मैले देखेका कलाकार सबै हामी परिवार जस्तै छौँ, त्यति बेला मैले भन्ने गरेको छु, हाम्रो पालाम, हाम्रो हाकपारी, हाम्रो लयहरू किन यो किसिमको हुन्छ भन्दा हामी त्यो किसिमको भूगोलको अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै याक्थुङ भाषामा हामी लिम्बू भाषा पनि भन्छौँ, माथिलाई हामी थो भन्छौँ। थो भनेको राइजिङ टोन, त्यो सुन्दै अरू भाषा नबुझ्नेले त्यो माथि भन्ने बुझ्छ। अनि तललाई हामी याक्थुङ पानबाट यो भन्छौँ, फलोइङ टोन। यो भन्ने शब्द सुन्दै त्यो तल भन्ने अनुभूत हुन्छ। अनि हामी तेर्सोलाई प्याराम भन्छौँ। प्याराम भन्नाले एउटै त्यो आरोह अवरोह नभई त्यसको लयबाट यो सम्म हो भन्ने हामीलाई थाहा हुन्छ। यसरी भूगोलको आधारमा, प्रकृतिको आधारमा, त्यहाँको समाजको आधारमा कुनै पनि गीत सङ्गीत भाषा निर्माण हुने हुनाले हाम्रो पालामहरूको आरोह अवरोह त्यो किसिमले बनेको हुन्छ। त्यसैले त्यो ठाउँ अनुसार, परिवेश अनुसार पनि त्यसको भेषहरू फरक हुने गर्दछ। अनि पालाम त यो त गाउनै सकिँदैन, कति साह्रो घुमाएको भन्छ अरू मान्छेलाई सिकायो भने, त्यो ठिकै पनि हो। किन भन्दा त्यो ठाउँको भूगोल, त्यो ठाउँको परिवेश, त्यो ठाउँको बनावटले गर्दा त्यो खालको भाषा, त्यो खालको लय निर्माण भएको हुनाले त्यस क्षेत्रका मान्छेको चालचलन, संस्कार, रगत, उठ बस सबै चिजमा भिजिसकेको मान्छेले मात्रै राम्रो पालाम गाउन सक्दछ। मलाई त लाग्छ याक्थुङ पान बुझ्नेले पनि आजको पालाम सम्भवतः सबैले सबै बुझिएन होला। यो बुझ्ने पनि एउटा कला चाहिन्छ। अनि मलाई एकदमै आनन्द लाग्ने चाहिँ पालाम विशेषतः एउटा तन्नेरी, एउटा तरुनीसँग गाइए पनि उनीहरूलाई प्रोत्साहन दिन, सपोर्ट गर्नको लागि चाहिँ छेउमा गाइदिने, सपोर्ट गर्ने हुन्छ। यसको मतलब के भन्दा याक्थुङ जाति समुदाय बिना गीत गाउने, रमाइलो गर्ने, रुने, भलै एउटा फेदाङ्माले फलाक्नेसम्म पनि गर्दैन। हामी समूहमा रमाउने जाति हौँ भन्ने पनि एउटा इङ्गित गर्छ। अब यसको दर्शन पक्षको बारेमा चाहिँ बोल्यो भने लामो हुन्छ होला। अहिले मैले भन्नुपर्ने चाहिँ के भन्दा सबैभन्दा खुसी चाहिँ आजको युगमा आएर पनि हामीले पालाम सुनेर हामी यसरी भेला भएर पालामको बारेमा बोल्ने, हेर्ने, देख्ने, यसलाई अभ्यास गर्ने एउटा जुन संस्कृतिको निर्माण हुँदैछ ती कलाकारबाट हाम्रा अगुवा जो धान नाचेर आउनुभएका, म यहाँ चिन्छु धेरैलाई, उहाँहरू हाम्रै क्षेत्रबाट पनि पाल्नु भएको छ। उहाँहरूले दैनिक जीवनमा अभ्यास गरेर आउनुभएको चिज आज हामीसम्म ल्याइ पुऱ्याएर हामीलाई अभ्यस्त गराउनुहुन्छ। यसको लागि उहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। अनि पुनः यस समूहलाई यो नौतुन माया भने पनि पालाम भने पनि यो समूहमा जसले आबद्ध भएर तपाईँहरूले योगदान दिनुभएको छ, मैले कृतज्ञताका साथ पुनः भन्नुपर्छ, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूले पुस्तान्तरण गर्नुपर्छ, यो संस्कृति गरिरहनु भएको छ, अझै गर्नुपर्छ भन्ने अनुरोध अनि बधाई तथा पुनश्च कामहरू गर्नुपर्छ भन्ने शुभकामना दिँदै मेरो छोटो कुरा मैले राखेँ। अरू त तपाईँहरूले हेरि नै हाल्नुभयो होला है, मलाई लागेको कुरा यति नै। धन्यवाद। नोगेन।
सेवा। हेलो, सम्पूर्ण उपस्थित महानुभावहरूमा एकमुष्ट मेरो सेवाहरू। आजको यो मेरो जीवनको, मेरो साङ्गीतिक यात्राको पहिलो पालाम गायन, मैले जानी नजानी कोसिस गरेको मेरो पालाम गायनको यो विमोचन कार्यक्रमको शोभा बढाइदिनको लागि र यसलाई सफल पारिदिनको लागि आफ्नो व्यस्त समयको बावजुद पनि टाढा टाढादेखि लिएर सबैतिरबाट आएर हाम्रो अर्थात् मेरो निमन्त्रणालाई स्वीकारेर आइदिनु हुने तमाम मेरा अग्रज दाइ दिदीहरूदेखि लिएर समकालीन कलाकारदेखि लिएर पत्रकार मित्रज्यूहरू सम्पूर्ण साइनोले मेरा जे जति हुनुहुन्छ हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद अनि स्वागत गर्न चाहन्छु। मैले धेरै बोलिरहनु नपर्ला किनकि जुन कुराहरू हजुरहरूलाई देखाउन या त हाम्रो कार्यक्रमको उद्देश्य हजुरहरूले हेरिसक्नु भएको छ। 25 मिनटसम्म धैर्य गरेर हैन हेरिदिएर मेरो र हाम्रो टिमको कामलाई हजुरहरूले मेरो बुझाइमा र मलाई लागेको चाहिँ पक्कै पनि स्वीकारिदिनु भएको छ भन्ने मैले विश्वास लिएको छु। र मलाई अझै तपाईँहरूको हौसला, साथ अनि हैन आशीर्वादको खाँचो छ, किनकि मैले लगभग 150-200 जति नेपाली गीतहरू गाएको छु। केही चलेका छन्, केही गुमनाम छन्, त्यो आफ्नो ठाउँमा छन्। तर मैले यसरी आफ्नो भाषा, जब मैले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो पहिचान भनौँ होइन, कलालाई जब थोरै थोरै बुझ्न थालेँ, बुझ्दैछु र मलाई लाग्न थाल्यो अब मैले मेरो जीवनको बाँकी समय मैले मेरो भाषा, संस्कार, संस्कृति, कला र पहिचानको लागि मैले सुम्पिनुपर्छ अर्थात् समय दिनुपर्छ भन्ने लाग्यो। त्यसको मतलब मैले नेपाली गीतहरू, अन्य गीतहरू नगाउने छोडेको भन्ने होइन, तर अबको समय चाहिँ म आफ्नो भाषा, संस्कार, संस्कृतिको लागि लागि पर्नेछु भन्ने यो स्टेजबाट उद्घोष गर्न चाहन्छु हजुरहरूलाई। र यसै गरी हजुरहरूको न्यानो साथ, हौसला, आशीर्वादको म सदा अपेक्षा गर्छु। र धेरै नबोलौँ किनकि समयले पनि डाँडा काटिसकेको छ। म सर्वप्रथम यस टिममा अर्थात् यो प्रोजेक्टलाई सफल पारिदिनको लागि आफ्नो एउटा अमूल्य समय, आफ्नो अमूल्य भनौँ न होइन योगदान दिनुहुने, यसलाई सफल पारिदिनु हुने सर्वप्रथम निर्माणलाई पूर्णता दिनको लागि एउटा निर्माताको रूपमा रहेर साथ दिनुहुने आदरणीय दिदी मिना हुक्पा चम्पाङ यक्सु निर्माता, सहनिर्माता डम्बर कुमारी पयाङ्गो मेनाङ्गो दिज्यू र सहनिर्मातामै हुनुहुन्छ सुरेन्द्र लिङ्लेकोज्यू। उहाँप्रति म एकदमै ऋणी छु किनकि उहाँहरूको कारणले, उहाँहरूको साथ सहयोगले गर्दा आज यो प्रोजेक्टलाई सफल पार्न हामी सफल भएका छौँ। र यस टिममा आबद्ध भएर शब्द, लय, एरेन्जमेन्ट अनि सम्पूर्ण प्राविधिक कुराहरू जस्तै क्यामेरामा रोशन हाम्रा एकदमै मेरो अनन्य मित्र हुनुहुन्छ शिवकुमार साम्पाङज्यू, क्यामेरा प्लस एडिट लगायत अब कलाकारको रूपमा बहिनी विनु तुम्बाहाम्फेज्यू एकदम उदयमान कलाकार हुनुहुन्छ लगायत सम्पूर्ण टिमलाई म एकमुष्ट रूपमा सम्झन चाहन्छु। उहाँ सबैको साथ सहयोगले गर्दा यो एउटा सम्पन्न भयो र आज हजुरहरूको सामु ल्याउन सफल भएका छौँ। फेरि पनि सम्पूर्ण टिमलाई एकमुष्ट रूपमा धन्यवाद व्यक्त गर्दै हाम्रो कार्यक्रमको यो उद्देश्यलाई व्यापक रूपमा प्रचार प्रसार गरेर जनमानसमा पुर्याइदिनका लागि आफ्नो व्यस्त समयलाई थाँती राखेर आइदिनु हुने सम्पूर्ण पत्रकार मित्रहरू, विशेष गरेर मेरो प्यारो भाइ चलचित्र पत्रकार सङ्घ सुनसरीका अध्यक्ष विनोद विश्वकर्मा लगायत हाम्रो सम्पूर्ण पत्रकार टिमहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै र अन्त्यमा हाम्रा अतिथि महानुभावहरू जसलाई हामीले निमन्त्रणा गरेर आइदिनु भयो, उहाँ सबैलाई पुनश्च फेरि पनि यरिक यरिक नोगेन यो साथको लागि भन्दै, मैले जानी नजानी गरेको मेरो कामलाई हजुरहरूले एकदमै मनैदेखि मलाई हौसला मिल्ने गरी जे छ गल्ती कमजोरीहरूलाई औँल्याइदिएर होइन मलाई अघि बढ्नको लागि प्रेरणा प्रदान गरिदिनु हुनेछ र भविष्यमा पनि यस्तै सुमधुर साथ मिल्ने नै छ भन्ने अपेक्षा गर्दै, धेरै कुराहरू थियो भन्नु होइन, तर पनि समयको पाबन्दीलाई ख्याल गर्दै मेरो दुई शब्द त भने, तर दुई चार सय शब्दै पुग्यो होला। एनिवे, यो शब्दहरूलाई यहीँ अन्त्य गर्दै फेरि पनि हजुरहरू सबैलाई धन्यवाद दिँदै हाम्रो कार्यक्रमको एउटा अंश बाँकी छ होइन, थोरै खाजापानीका व्यवस्थापनहरूलाई पनि हजुरहरूले लिएर मात्रै गइदिनु होला भन्ने आग्रह गर्दै मेरो शब्द अब चाहिँ पक्का टुङ्ग्याएँ। धन्यवाद।